नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। हामीले विभिन्न विषयका कुराकानी गर्ने क्रमसँगै आज हामीले एउटा फेरि अर्को विषयमा आएका छौँ। विश्वभरि फैलिरहेको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणको दोस्रो लहर चलिरहेको बेलामा सङ्क्रमणको दर बढ्ने क्रमसँगै मृत्यु हुनेको सङ्ख्यामा पनि वृद्धि हुन थालेको अवस्था रहेको छ। सङ्क्रमितको सङ्ख्या बढेपछि मकवानपुर पनि प्रभावित बनेको छ। जिल्ला प्रशासन कार्यालयले ज्येष्ठ 13 गतेसम्म थप निषेधाज्ञा जारी गरेर कडाई अझ बढाएको छ। कोरोनाको महामारी छँदैछ, यो सँगसँगै केही स्थानमा खाना पाएनौँ भन्ने कुरा पनि आइरहेको अवस्थामा यस्तै पीडितहरूको लागि एउटा मकवानपुरको मनहरी गाँउपालिका वडा नम्बर 6 र 7 का जहाँ चेपाङ बस्ती छ प्रजा जातिहरू, उनीहरूको लागि भनेर 40 घरको लागि केही खाद्यन्न सामग्रीको जोहो गर्दैकी छन् सेवी, सामाजिक सेवी जसको नाम हो मञ्जु धमला। उनले केही खाद्यन्न सामग्री बोकेर मकवानपुरमा पर्ने मनहरी गाँउपालिकाको वडा नम्बर 6 र 7 को लागि केही खाद्य सामग्री बोकेर उनी सो स्थानसम्म पुगे। कोरोनाको महामारीको त्रास र सँगसँगै खानाकै समस्या भएको खबर पाएपछि मकवानपुरको मनहरी गाँउपालिका क्षेत्रमा पुगेकी हुन् भने उनले यो अभियान पनि केही अघिदेखि सुरु गरेकी थिए। बसोबास गर्दै आएका प्रजा जातिहरूका लागि खाद्य सामग्रीहरू बोकेर उनी पुगेकी हुन् भने यो सहयोगको लागि उनको साथमा समर्थन गर्दै पेम्बा नुरु शेर्पा र आङ्दी शेर्पाले नगद 50-50 हजार रुपियाँ समेत सहयोग गरेको उनले बताएकी छन्। दैनिकी ज्याला मजदुरी गर्नेलाई एक छाक टार्ने विकल्प नहुँदा अर्को समस्याले पिरोल्न थालेको विषयमा मञ्जु धमलाले दैनिकी मजदुरी गरेर चलाउने 40 घर रहेको जानकारी गराएकी थिइन्। सामाजिक सञ्जाल आफ्नो फेसबुक वालमा र उनले आफ्नो सामाजिक सञ्जाल फेसबुक वालमा कोरोनाको रोगले भन्दा भोकले कोही मानिस नमरुन् भन्ने उद्देश्यले अभियान भन्दै सहयोगको अपेक्षा समेत गरेकी थिइन्। उनको यही भनाइमा समर्थन गर्दै धेरै सहयोगीहरूले सहयोग समेत गरेका छन् र सोही उठेको रकमबाट केही खाद्य सामग्री बोकेर उनी सो स्थानमा पुगेका हुन्। तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, खाद्य सामग्रीहरू स्वयं उनले पनि वितरण गर्दैछिन्। आफूले सहयोग गरे पनि आफ्नो सहयोगको अभियानमा साथ दिएर धेरैको साथ सपोर्ट सहयोग रहेको बताएकी छन्। उनी भन्छन्, मरेर जाने यो चोलामा धेरै नभए पनि थोरै एउटा राम्रो काम गरौँ, सकारात्मक काम गरौँ, समाजको हित हुने काम गरौँ भन्ने सोचमा नै आफूले अभियान सुरु गरेको र मानिसमा यो सोच हुनुपर्छ भन्छन्। सहयोगीहरू धेरै हुनुहुन्छ र त्यसैले सहयोग गर्ने सम्पूर्ण इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई हृदयदेखि नै नमन छ पनि उनी भन्छन्।
हाम्रो लकडाउनका कारण यो ठाउँसम्म तपाईँ हाम्रो लागि दुःख कष्ट गरेर हाम्रो हेटौडा बासिन्दा हाम्रो सिस्टरजी यो ठाउँसम्म हाम्रो लागि रिक्वेस्टिङ गरेर हाम्रो यो रासन पानीको लागि यो ठाउँसम्म उहाँले यो ठाउँसम्म हाम्रो पीडितहरूको लागि ल्याइदिनु भएको लागि हाम्रो मञ्जु सिस्टरलाई हृदयदेखि हामी धन्यवादका साथै ताली बजाएर हामी स्वागत, हामी खुसी व्यक्त हामी गर्नेछौँ।
अमेरिका, युके, मलेसिया, नेपालबाट सबैजनाले होइन, सबैजनाले रोगले भन्दा भोकले कोही मर्नु नपरोस्, जुनसुकै ठाउँमा पनि भोक लागेका मान्छेहरूलाई चाहिँ त्यहाँ गएर दिन सक्ने भन्ने मैले एउटा अभियान चलाएको थिएँ। सुरक्षित रहनु होला, कोरोनाबाट सचेत हुनुहोला है त।
हुन्छ, हामी हाम्रो।
नम्बर 6 र 7 को लागि खाद्य सामग्रीहरू एउटी सामाजिक सेवी मञ्जु धमला, जो फेसबुकमा तपाईँले देख्न सक्नुहुन्छ, मञ्जु धमलाले कोरोना महामारीको त्रास नै छ, अर्कोतिर दैनिक ज्याला मजदुरी गर्नेलाई एक छाक टार्ने विकल्प नहुँदा अर्को समस्याले पिलोन थालेको छ भनेर एउटा आफ्नो सामाजिक अभियान र
चलाउनु भएको थियो र राहतको लागि सहयोगको अपेक्षा सहित केही फोटोहरू सार्वजनिक गर्नुभएको थियो। त्यो सँगै केही स्थानबाट सहयोग आएपछि त्यही रकमले केही खाद्य सामग्रीहरू लिएर मनहरी गाँउपालिका वडा नम्बर 6 र 7 को लागि एउटा सामाजिक अभियन्ता युवा हुनुहुन्छ। एउटा नुन र एउटा तेल।
त्यसरी झोलामा हाल्नु
भाइ उता लिएर दिनु, यहाँ हेल्प गर्नु न।
यहाँ आउनु न, यहाँ
ल कसलाई यो? आमालाई हो?
उता दिनु न उता। ल ल ल
ल उता पनि दिनु न बहिनी।
ल ल लैजाने, यसो गरेर लैजाने, यसो खै। ल है त,
यो पनि लानु।
ल ल ल
लगेर दिने
कसलाई भन्नु त? लगेर दिउँ न घर नभए।
हुन्छ, छिर्न दिन्छु दुइटै यहाँदेखि 4 किलोमिटर टाढो हुनुपर्छ।
कहाँ हो?
सशक्तको छ, त्यसलाई चाहिँ के राखेर दिने के गर्ने। आज यतातिर आउन नदिएका साधन दिँदैन आउनु। अहिले उहाँहरूको घर चाहिँ त्यो सशस्त्रसम्म पुग्दैन। यो उहाँलाई चाहिँ
ल है, के गर्नु त नि?
ल उहाँलाई दिइहाल्नु नि त्यसो भए, टिक
यो टिक लगायो है।
ल ल
लगाइसक्नु भएको थियो अरे। ल यो पनि दिनु।
जस दाल चाहिँ जसलाई पुग्छ पुग्छ, केही फरक पर्दैन होइन, त्यसमा चाहिँ उयो नगर्नु ल।
र मञ्जु धमलाले चाहिँ हस्तान्तरण गरिसक्नु भएको छ। राहत वितरणको लागि एउटा अभियान चलाएर यता देख्न सक्नुहुन्छ तपाईँले राहत लिएर गइरहेको। यो मञ्जु धमलाले वितरण गर्नुभएको राहत यही हो। चामलका बोराहरू बोकेर दुखी पीडितहरू जाने हुनुहुन्छ। हामीले यही स्थानमा वितरण हामी आइपुगेको ठाउँ यही हो र मञ्जु धमलाले हस्तान्तरण गर्नुभएको स्थान पनि देखाएँ र हामी यो कच्ची बाटोमा एउटा अटो सवार भएर सो बस्तीसम्म पुग्न चाहिँ अब लागेको छौँ। राहत वितरण कार्यक्रम सकिसक्नु भएको छ मञ्जु धमला बहिनीले र अहिले हामी सो बस्तीमा पुग्नको लागि जाँदैछौँ। यति बेला तपाईँले छेउमा देखिरहनु भएको छ र राहत वितरणको लागि अहिले हामीले जुन स्थानमा हस्तान्तरण गऱ्यौँ यो स्थानमा चाहिँ अलिक ओर बोलाएर चाहिँ हामीले अलिकति दूरी कायम गरेर, सामाजिक दूरी कायम गरेर मञ्जु धमलाजीले चाहिँ हस्तान्तरण गर्नुभएको छ खाद्यन्न सामग्री। मनहरी गाँउपालिका वडा नम्बर 6 र 7 को त्यो बस्ती जुन उहाँले पोस्ट गरिरहनु भएको छ त्यो बस्तीमा हामी चाहिँ अटोमा अहिले चाहिँ त्यो बस्ती अब चाहिँ पुग्न लागेका छौँ। बहिनी कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम होइन, सेवा गर्दाखेरि एकदम भित्र आत्मादेखि खुसी लाग्छ होइन। सेवा गर्नु नै ठुलो कुरा हो होइन, एउटा धर्म हो। मन्दिरमा गएर 5 रुपियाँ पैसा चढाउनु भने भन्दा नि त्यही 5 रुपियाँ पैसा नि त्यस्तै खान नपाएको गरिब दुखी पीडित असहाय अशक्तहरूलाई चाहिँ त्यही 5 रुपियाँ दियो भने नै त्यही नै ठुलो ठुलो धर्म हुन्छ। त्यो चाहिँ मेरो एउटा मान्यता हो होइन। मतलब धर्मलाई चाहिँ मन्दिरलाई चाहिँ नराम्रो भनेको होइन, मतलब मन्दिर सँगसँगै अरू हरेक पीडितहरू पनि मन्दिर हुन् क्या, उहाँहरूलाई दान गर्यो भने नै त्यो नै ठुलो धर्म हुन्छ। हामीले चाहिँ चेपाङ बस्तीकोलाई सहयोग गरेका हौँ हामीले 40 घरलाई।
चामल अब लिएर आउँदैछ।
धन्यवाद। अब सहयोग गर्नेहरूलाई पनि धन्यवाद। अहिले यसो तपाईँ कोसिस गरेर ल्याउनु भयो, तपाईँहरूलाई पनि धन्यवाद।
हजुर बिचरा अघि अटोमा घर घर ल्याएको भए चाहिँ राम्रो हुन्छ है।
हामी केही
तपाईँको घर यो राति कहाँ सुत्ने?
राति यहीँ सुत्ने गएर सहयोग दिएका थियौँ होइन 40 घरलाई। अनि आज चाहिँ अनि त्यो घर घरमा जाऊँ न त कस्तो अवस्था रहेछ चाहिँ भनेर यहाँ हेर्न आउँदा यहाँ हेर्नु त कस्तो दर्दनाक अवस्था। यो अवस्था देख्दा कसको मन नरोला। यहाँनिर 7 जनाको परिवार बस्नुहुन्छ अरे, हेर्नु त त्यत्रा ठुल्ठुला बिल्डिङ महल भएका मान्छेले यो घरमा एकचोटि आएर सुति हेर्नुहोस् त्यो अवस्था कस्तो हुन्छ भनेर। यहाँ पानी फुट्नुहुन्छ होला है आमा, पानी
त्यो पनि छ नि, पकाउने चुलो यही हो है, भाँडो त्यस्तो हो,
ओ उहाँ भाँडो बिचरा। यहाँ हेर्नु त, यहाँ हेर्नु अवस्था कस्तो छ,
पकाएर खाने भाँडो चुलो
भाँडो चुलो। मैले यो ठाउँलाई सहयोग दिएको हो, यस्तो घरलाई यस्तो परिवारलाई मैले हेल्प गरेको हुँ।
केही छैन। 59 सालको महामारीदेखि हजुर
यहाँ बस्नु भएको यस्तो अवस्थामा पनि चेपाङ बस्ती यो सरकारले चाहिँ किन हेर्दैन होइन?
घर बनाउनु पनि सकेन, यस्तो दुःख। त
हरेक क्षेत्रको मानिसलाई चाहिँ सरकारले किन हेर्दैन? त्यत्रो महलमा बस्ने मानिसहरूले यो घरमा आएर एकचोटि सुती हेर्नुहोस् है तपाईँहरू। त्यत्रो 5 तले बिल्डिङ ठडाएर महलमा सुते जस्तो यहाँ कहाँ सजिलो छ र यहाँ सुत्नलाई?
सर्वाई पनि छैन यहाँ।
उता पनि देखाइदिनु त दाइ त्यो अवस्था बिचरा, त्यता पनि देखाइदिनु।
बाजे सुत्ने त्यही बोरा यता पल्टाएर त्यो बोराको माथि सुत्छ बाजे।
बाजे सुत्ने रहेछ
त्यहाँ पराल छ, परालभित्र पराल छ।
त्यो हजुर
बाजेको त्यही हो ओछ्यान।
हजुर
हामी नातिनी हामी यहीँ सुत्छौँ।
हजुर। अब सक्यो भने पछि फेरि सहयोग लिएर आउँछु हस् तपाईँहरूले।
होस् नानी, होस् होस्, दिनुभयो धन्यवाद।
अब हजुर,
अनि दुःख गरेको नानीहरूलाई पनि धन्यवाद, हजुरहरूलाई पनि धन्यवाद, धन्यवाद।
thank you, thank you आमा। ल नमस्कार है त।
नमस्कार।
हाम्रो घर त यस्तै हो।
बिचरा पीडा भयो क्या मलाई, धेरै पीडा भयो नि, अब के गर्नु होइन? म पनि अलि सम्पन्न भएको भए त म त कति हेल्प गर्थेँ नि होइन? अब यस्तै हो। अब कति दाजुभाइ दिदी बहिनीहरूसँग विदेशमा होइन सहयोग गरिदिनुहोस्, यहाँ यस्तो अवस्था छ भनेर यो घर देखाइदिनु है सबै मनका दाइ दिदीहरूलाई।
बाहिर आएको चाहिँ होला छेउमा छ।
हजुर हजुर,
अब यस्तै अब केही खानेकुरा छैन, जग्गा जमिन पनि छैन।
लु पनि
कोही गएर बसिरहेको यसै।
नमस्ते गरे। ल
भएन।
ल ल, अब लाग्यौँ है त हामी गर्न।
ल ल ल ल।
हस्, thank you. ल आएको कस्तो छ होइन अवस्था भनेर के हेर्न आएको। के छ त?
धन्यवाद तपाईँहरूलाई।
म एउटा सानो फुच्चीले दिएको है, अब सानो भए पनि ठुलो सम्झिदिनु होइन।
हो नि।
अनि अरू के छ, सन्चै हुनुहुन्छ नि? कति वर्षदेखि, कति सालदेखि बस्नुभएको यहाँ यो ठाउँमा?
यसो अन्त हामी बसेर त कति
59 साल।
17 वर्ष भइसक्यो।
कतिजना परिवार हुनुहुन्छ तपाईँ? कतिजना परिवार कतिजना हुनुहुन्छ तपाईँ?
परिवार त अब यहाँ बसिरहेको हामी दुईजना मात्रै हो, छोरो बुहारी त छ, माथितिर बस्तीपट्टि बसिरहेको छ।
छोरो बुहारी थियो, दाइको दाइ गर्नु।
बस्ती बस्तिर पनि चेपाङ बस्ती छ, टल्ली रहेछ नि
अब है सबभन्दा मकवानपुरमा धेरै छ।
हो।
यहाँ त के के भन्छ होला।
अनि सहयोग गर्ने, अब सहयोग गर्ने मान्छेलाई के भन्नुहुन्छ त? धन्यवाद, आशीर्वाद के दिनुहुन्छ त मलाई? असल बन्नु भन्नु न। अरू ठिक छ नि? हेर्न आएको यहाँ के कसो छ भनेर है त। दुःख छ तपाईँहरूको, दुःख छ भनेकोले अनि मैले तत्काल सहयोग लिएर आएको। त्यो भाइ हुनुहुन्छ नि के राम पर्जा हो भाइलाई, उहाँ भाइको एउटा कस्तो राम्रो उहाँहरू है, हेल्पफुल हुनुहुँदो रहेछ, सहयोग गरौँ भन्ने है, कस्तो राम्रो सोच भएको होइन।
हजुर हजुर
उहाँहरूलाई धेरै आशीर्वाद लागोस् है, कति हेल्प गर्नुभयो तपाईँहरूको लागि।
हजुर।
ठिक छ नि अरू? अब हामी गयौँ है त, ल नमस्ते। हेर्न आएको के ल। यो तपाईँको बाबु कति वर्ष भयो?
2.5 वर्ष।
2.5 वर्ष कि 3 वर्ष?
2 वर्ष कार्तिकमा पुग्यो, कार्तिकमा 2 वर्ष पुग्यो।
खै यता हेर त बेबी, ल मेरो छोराभन्दा कति ठुलो नि। मेरो नि बाबु छ कि, भित्रै छ मेरो बाबु। दुःख छ यताउति भनेकोले अनि सहयोग लिएर आइयो है। आजको दिन यस्तै बित्यो, यस्तै हो हाम्रो दुःखलाई हेर्नु है। गाह्रो रहेछ त है। अनि के गरेर खानुहुन्छ त तपाईँ?
त्यस्तै अलिअलि
गाउँहरू है, धेरै दुःख रहेछ नि।
गाह्रो छ उहाँको, परिरहेको छ उहाँहरू।
बस्नु बस्नु आइज बस्नु ल, उहाँको फोटो मात्र खिचिदिनु ल।
नाम खाला नि बोल्नु।
के छ त्यो राम्रो घुम्ने मेरो बाइकमा हो, उसको हिँडेर उता साधन छैन कि त्यहाँबाट सबै कुरो गऱ्यो।
हो
खै बोजू, खै त आमा?
आमा,
ए बोजू, कहाँ गएको?
उहाँको बिहाको।
ए ए ए
भुइँमा टेक्ने ठाउँमा त राष्ट्रपतिलाई भन्न।
अनि अब हो नि
दर्शक चिन्नु तपाईँहरू
डाक्टर साहब के भन्नु, मैले के भन्ने भन्नुहुन्छ अब भन्नु, धन्यवाद दिने अब होइन।
घर यही हो, देख्नुभयो छँदैछ होइन।
धन्यवाद। हजुर,
अब जस्तो ठाउँले सक्दैन, अब केही किन्नु सक्दैन।
फुटानी के के पायो ल।
एकछिन सुन्न सुन्न,
अब यो खर छौँ भने खर पनि उता आर्मीले काट्न नदिने, त्यसो भएर अब यो हेर्न पर्तिर खाएको यति यसपालि यति काटेर अलिअलि पातलो पातलो गरेर यति गरेर बसेको, बार पनि छैन यो।
हजुर, अनि कति गाह्रो भएको छ है, यस्तोमा सुत्नुहुन्छ है तपाईँ?
अँ त अँ अँ यही हो।
तपाईँ सुत्ने ठाउँ यही हो?
लौ प्रभु, कति पीडा छ कि, कति पीडा छ।
अझ यो
कसैलाई हिँड्नको लागि कार्पेट ओछ्याउनु पर्छ राष्ट्रपतिज्यूलाई, किन यस्तो ठाउँमा चाहिँ हेर्नुहुन्न तपाईँहरू?
अनि
मेरो क्वेसन है यो चाहिँ।
यो पनि फेरि आफ्नो त्यो के अरे भत्ता पैसा आएको थियो, अनि मान्छेले घर भत्कायो, उनीहरूले नयाँ राख्यो खायो, मैले पुरानो किनेँ।
हजुर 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 हजुर। यसले त काट्दैन यो ओछ्याउँदा।
अनि यो पुरानो किनेर राखेँ 5000को बेसारी। त्यो
ओढ्ने ओछ्यान के छ? ओढ्ने ओछ्यान छ कि छैन?
छैन छैन, यही यसपालिको भत्ता सारेको मात्रै।
लौ न प्रभु,
ए बाह्र
भात पकाउने ठाउँ यही हो?
हजुर अँ त्यही हो, भात
भात पकाउने ठाउँ ल हेर्नु है, भात पकाउनु
भाँडाकुँडा भाँडा।
भाँडा ऊ त्यही हो, पछाडिको त्यो पकाउने ऊ त्यहाँ हो।
ए मलाई कस्तो टेन्सन हुन्छ कि। अनि मैले हजुरलाई अलिकति भए पनि सहयोग दिएँ होइन, के भन्नुहुन्छ त मलाई
अब के भन्नु, राम्रो भन्नु।
है? आशीर्वाद दिनु होइन, यही आशीर्वाद चाहिएको हामीलाई त होइन।
तपाईँले भनेको कुरा चाहिँ मलाई एकदम मुटुमा राम्रो चिसो भयो कि, किनभनेदेखि रोगले मरेको भन्दा भोकले मर्नु लागिसक्यो भनेर ल्याउनु भयो।
हजुर, thank you.
तपाईँलाई राम्रो। हजुर, हामीले मनेकी मान्छेले गरेको आशिष भन्दा भगवान्ले राम्रै गरी आशिष दियो।
Thank you. आशीर्वाद,
यसै गरी बाँडेर बस्नु।
हजुर, thank you.
ए अरू कुरा मलाई के।
ल जाउँ अब, ल जाउँ अब, ल।
समाजमा अहिले भनिन्छ स्वार्थले भरिएको संसार, स्वार्थले यो भरिएको संसारमा हृदय र मनदेखि नै कसैको लागि केही गर्छु भन्ने एउटा सोच बोकेर अभियानमा जुटेकी मञ्जु धमला, जो एउटा चेलीले आफ्नो खुसी आफ्नो रहर भन्दा पनि अरूको रहर र खुसीमा रमाएर एउटा रमाइलो अनुभव बटुल्न अग्रसर भएको चेली अभियन्ता सेवी मञ्जु धमलाप्रति हामी पनि गौरव गर्छौँ। एकदम हृदयदेखि नै नमन गर्न चाहन्छु। तपाईँको यो अभियानमा सबैको साथ सपोर्ट रहन्छ भन्ने विश्वास पनि छ र त्यसै गरी आफ्नो तर्फबाट विदेशमा गैर मुलुकमा विदेशमा भएर पनि खाइ नखाई एकदमै घाम पानी नभनिकन दुःख मेहनतले आर्जेको रकमबाट जोहो गरेर जोगाएर नेपाली भूमिमा रहने पीडितहरूको लागि सहयोगी बन्नको लागि जुन सहयोग गर्नुभयो नगद 50-50 हजार रुपियाँ पेम्बा नुरु शेर्पा तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ र त्यस्तै गरी आङ्गी शेर्पा उहाँलाई पनि हृदयदेखि नै नमस्कार गर्न चाहन्छु र तपाईँको सहयोग आगामी दिनमा पनि यसरी नै रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ र फेरि पनि धन्यवाद दिन चाहन्छु मञ्जु धमलाजी, जो तपाईँले यो अभियान जो सुरु गर्नुभएको छ यो अभियानप्रति तपाईँलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। आजलाई भने हामी यही विषयसँगै छुट्टिन्छौँ। नमस्कार।